यो विदेशको रुमहरू कस्तो छ, त्यही हो। एउटा यहाँ माथि छ, एउटा बेड, दुईवटा। सो गाइस, फाइनली मेरो मोमो चाहिँ आयो। सो त्यही हो। Wow, यो चाहिँ मोमो। Hello and what's up guys, Mr. RC KK bye. New day, new vlog. नाइटमा म चाहिँ भ्लग बनाउन गइरहेको छु। सो त्यही हो गाइस, आज खाना नबनाएर फाइनली म चाहिँ नेपाल रेस्टुरेन्टमा खाना खान जाँदैछु। सो देख्न सक्छु नाइट भ्यू बबालसँग। त्यही हो, म एक्लै कुदिरहेको छु अहिले मोमो खानालाई। अनि त्यही हो, बबालसँग अब यहाँबाट फेरि क्रस गरेर उता जानुपर्छ। सो त्यही हो, आज खाना नबनाउन अल्छी ल्याइरहेको थियो, अनि त्यही भएर आज बबालसँग खाना खान जान थालेको खै मोमोहरू खानालाई। सो त्यही हो, यहाँ पाउँदैन नि त। अब फेरि यहाँबाट लाइन हानेर क्रस हान्नु जानुपर्छ उता गएर, त्यो माथिबाट सिधा उता जानुपर्छ। त्यही हो। अब सो अब यताबाट क्रस हानेर सिधा म त्यहाँबाट गएर उता चाहिँ क्रस हान्नुपर्छ। सो देख्न सक्छ नाइट भ्यूहरू बबालसँग। त्यो चाहिँ फेरि पुरा सरर लाएर यहाँ चाहिँ जेब्रा क्रस हान्नु जानुपर्छ। त्यही हो, अब यहाँबाट फाइनली म यो तलाल मार्केटबाट अनि यहाँ सरर लाएर लोकेसन यहाँबाट सिधा उता जाने। अनि तलाल मार्केट पुगेर अनि यो मार्केट छ, यो मार्केटबाट सिधा उता जाने। त्यही हो, मोमो खानालाई अलिक टाढो छ नि त। म चाहिँ एक्लै जान थालेको मोमो खानालाई। गाह्रो छ हो, गाह्रो छ विदेशमा। आज खाना नबनाएर आउन बित्तिकै सुतेको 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 भएछ क्या। त्यही भएर अब चाहिँ फाइनली म मोमो खान जाँदैछु। त्यहाँ कस्तो छ रेस्टुरेन्टहरू म देखाउँछु तपाईँहरूलाई के कस्तो छ भनेर। अब म यहाँबाट यस्तो क्रस हानेर जानुपर्छ। यसको लोकेसन चाहिँ बवाल छ फेरि। फाइनली गाइस, सो म चाहिँ यहाँ पुगिसकेँ। त्यो यहाँ चाहिँ अब म पुगेर भित्र चाहिँ जान्छु। सो त्यही हो, यहाँबाट पुगेर फाइनली भित्र चाहिँ पुगिसकेँ। त्यही हो। के दिदी, यही हो नि नेपाल रेस्टुरेन्ट? यही हो?
अँ, नेपाली।
ए। सो गाइस, म चाहिँ पुगिसकेँ। फाइनल त्यो होटल चाहिँ एन्ट्री हान्दैछु। त्यही हो, बबालसँग।
पानी छ रे, एपा के रे, के जुस रे?
हेलो दाजु, यही हो नि नेपाल रेस्टुरेन्ट?
हजुर?
नेपाल रेस्टुरेन्ट माथि।
एपा जुस, एपा।
सो आम्बो, यहाँ त कोही छैन। सो त्यही हो, फाइनली चाहिँ म पुगेँ। यस्तो छ रेस्टुरेन्ट। सो देख्छ हुन्छ त्यहाँ बबालसँग टिभी सिभी। सो त्यही हो गाइज, म चाहिँ फाइनली पुगेँ नेपाल रेस्टुरेन्टमा। अब चाहिँ के के खाने अर्डर गर्नुपर्छ। एक्लै हो, अब सबै खाली खाली रहेछ टेबलहरू। म चाहिँ यसो एक्लै नै छु भनेर चाहिँ पुरा नै खाली खाली मात्रै छु। म चाहिँ एक्लै नै हो बबालसँग। अब खै के के खाने अर्डर गर्नुपर्छ एकछिन। सो गाइज, त्यही हो, अब मेरो चाहिँ फाइनली अर्डर गर्ने, अर्डर गर्ने। सो यहाँलाई म त मोमो खान आएको नि त। सो त्यही हो, यहाँ सबै देख्न सक्नुहुन्छ, सबै चाहिँ खाना पाउँदो रहेछ बबालसँग। अम्बो। यो सबै चाहिँ खान सक्नुहुन्छ। वाउ, त्यो चाहिँ सब अर्डरहरू। सो गाइस, फाइनली मेरो मोमो चाहिँ आयो। सो त्यही हो। वाउ, यो चाहिँ मोमो। यो चाहिँ मोमो। अब चाहिँ मोमो खान लाग्यो। बबालसँग। उता चाहिँ टिभी छ बबालसँग, सर देख्न सक्नुहुन्छ। अब चाहिँ हामी खाने।
रुको जरा, सबर करो। बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
वाउ, बबालसँग यता टिभी सिभी। सो गाइस, त्यही हो, अब त म जानु थालेको र म बबालसँग अनि खाएर पनि पाइसक्यो। अब चाहिँ म हिँड्न लाग्यो। वाउ, यो त्यता गएको ल, ल हुन्छ। त्यो अब खानासाना खाएर बबालसँग यहाँबाट म चाहिँ चल्दिरहेँ। अब चाहिँ रुममा जानुपर्छ। सो चाहिँ कोही रहन्छ खासै त्यति धेरै मान्छेहरू, म मात्रै एक्लै मात्रै कोही थिएन। जस मजा आयो त्यो मोमोहरू खाएर, जस बवाल नै भयो। त्यही हो। अब चाहिँ यहाँबाट निस्केर हामी चाहिँ चहल पहल
बकवास, बकवास।
भ्यूहरू मलै रमाइलो छ। सो त्यही हो, के भन्नु यहाँ, के भन्नु, कोही छैन। अब साथीहरू भने ए बबालसँग कराउँदै जानुहुन्थ्यो, के के गफ हान्दै जानुहुन्थ्यो। अब सो यिनले भएर नि होला के गफ गर्नु भनेर। तर आजको त्यही हो, अब त्यति धेरै गर्मी नै छैन। सो अलि पहिलाभन्दा अब गर्मी चाहिँ अलिक घटिरहेछ। त्यही हो, त्यही हो। मोमो खाएर अब गएर चाहिँ मजासँग नुहाएर ड्याङ्गा लगाएर सुत्नुपर्छ फेरि। त्यही हो गाइज, बबालैसँग भयो जस्तो त पुरा यस्तो छ रमाइलो रमाइलो सोनापुरको यस्तै हो पुरा। मान्छेहरू आफ्नो आफ्नो तालमा जुस दारू सारू खाँदै के के हो के के होइन, त्यो भएर। सो अब म चाहिँ फर्किन लागेको रुममा। जस यहाँमा त्यति धेरै टाढा नै रहेछ सर गाडीहरू, पुरा गाडी नै गाडी छ। त्यही हो, आफ्नो आफ्नो तालमा छ। हामी त एक्ला एक्ला साला, गर्लफ्रेन्डै छैन, गर्लफ्रेन्डै छैन अरे। सो त्यही हो, यहाँ चाहिँ रक्सी खाएर पुरा जाम सबैजना। सो देख्नुहुन्छ, तर नाइटमा बनाएको त्यति धेरै उ चाहिँ छैन नि त, नाइट भ्यूहरू त्यति धेरै बत्तीहरू पनि छैन यता धेरै। तर यहाँ चाहिँ अलिक डर हुन्छ, किनकि यहाँ सोनापुरमा अलिक डेन्जर हुन्छ नि त, सबैजना रक्सी खाएको हुन्छ नि, ज्याब हुन्छ नि, त्यही भएर यता माथिहरू बसेको पनि सक्नुहुन्छ। सो त्यो हो, यहाँ तलाल मार्केटबाट सर छिरेर उता गयो भने अनि चाहिँ त्यो मार्केटहरू बल्ल भेट्छ। यो तलाल मार्केट, यहाँबाट चाहिँ क्रस हानेर उता जानुपर्छ। सो त्यही हो, अब चाहिँ म यहाँ क्रस हान्नुपर्छ बबालसँग। तर सर यता भ्यूहरू त्यही हो। म त थाकेँ भन्ने क्या मोमो खाएर। अब फेरि यहाँबाट जेब्रा क्रस हान्नुपर्छ। यो जेब्रा क्रस हान्ने, त्यहाँबाट फेरि यताबाट। यता चाहिँ सबै तेल हाल्ने ठाउँहरू सर यति धेरै ठुलो छ नि यहाँ, पुरा तेल हाल्छ नि त यहाँ। यी तेल हाल्ने गाडीहरू सबै छुट्टै छुट्टै हुन्छ, पुरा तेल हाल्ने मात्रै हो यहाँको तेल भर्नलाई। त्यही हो, म त त्यहाँबाट यति आएको, यहाँ त पसिना आइसक्यो, आम्बो नि, पसिना पसिना भइसक्यो, लास्टै पसिना छ नि। तर यहाँको गाडीहरू यस्तो हुन्छ क्या, चढाएर यो तेल हाल्ने गाडीहरू, तेल चाहिँ पुरा यो पेट्रोल डिजेल हो कि के अब हाल्छ होइन, यो तेल हाल्ने यो ठाउँहरू यो हो। तर यहाँबाट यसमा चाहिँ यस्तो हुन्छ, यो गाडीहरू मिलाएर यो पुरा तेल बोक्ने गाडीहरू मात्रै हो। त्यो अब चाहिँ म फाइनली अब रुममा पुग्न लागेँ रे कि। रुममा पुगेँ, जे होस् मजा नि भयो। अब त्यही हो, के भन्नु अब, कन्टेन्ट सन्टेन्ट त्यही हो गाइज। अब मेरो भिडियो अब हेरेर अब सपोर्ट गरिदिनु होला, त्यो लाइक एन्ड सब्सक्राइबर बेल आइकन थिच्न नबिर्सिनु होला भन्दै चतर चतर अब म चाहिँ सो रुममा पुगिसकेँ गाइज। त्यही हो, देख्न सक्नुहुन्छ आम्बो यो गाडीहरू सबै तेल हाल्ने गाडीहरू मात्रै हो सब। तर मलाई चाहिँ सपोर्ट चाहिँ चाहियो कि सपोर्ट। ओ मलाई त यही समथिङ 1000 सब्सक्राइबर चाहियो भने चाहिँ आम्बो मेरोमा त कति भर्खर 100 पुगिरहेछ। जस हेल्प गरेर साथ दिनु होला भन्न चाहन्छु। अब यहाँबाट हामी सरर झरेर यो पुरा रमाइलो गाडी गड्डाहरू थियो, पुरा गाडी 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 गाडी। क्याम्पहरू चाहिँ यस्तो हुन्छ आमामा, देख्नुहोस् पुरा चप्पलै चप्पल। आम्बो यस्तो गोल्डहरू छ यो पुरा जुत्ताहरू यस्तो छ। लन्डनलाई जिन्दगी पुरा यस्तो दारू सारू खाएर यस्तो ज्या हुन्छ, कपडाहरू यस्तो हुन्छ। गाह्रो छ नि गाइस, गाह्रो छ। यस्तो हुन्छ हाम्रो जिन्दगी, यस्तो हुन्छ। टोइलेटहरू त्यस्तो हुन्छ, क्याम्पहरू पुरा यस्तो छ। सो म चाहिँ फाइनली रुममा पुगेँ। उफ, ठिक छ। यो विदेशको रुमहरू कस्तो छ त्यही हो, एउटा यहाँ माथि सुत्छ, एउटा बेड, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा स्पेस चाहिँ यत्रो छ। फेरि यहाँ यो स्पेस कस्तो छ भन्दा यत्रो छ, यत्रोमा आठजना सुत्नुपर्छ। आम्बो कम्ती गाह्रो छ नि हौ, विदेश भने मात्रै हो। सो राम्रो कम्पनी पऱ्यो भने त ल ठिकै हो, अब बबालसँग त्यो हुन्छ नि त, अब हरेक कुराहरू बस्नेदेखि खाने लगेर सबै राम्रो छ। उसो चाहिँ हाम्रो जस्तो कम्पनी पऱ्यो भने त्यही हो, स्पेसै हुन्न। सो यस्तो छ, त्यो माथि यस्तो कपडा झुन्डेर गाह्रो छ।
No, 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 no. I will not allow this. I will not allow this. This has to stop.